आज हामी गुरुङ भाषामा बातचित भाग 2 लेसन 12। अस्ति हामीले, आज हामीले त्यो रिभिजन गरेको चाहिँ भाग 1 थियो भने आज हामी भाग 2 पढ्दैछौँ यो लेसन 12 अन्तर्गतको। त्यहाँ कुराकानी रहनेछ लोबा नि लुबारे ता भनेको, लोबा भनेको के हो नि?
टिचर।
हो। र लुबारे भनेको?
विद्यार्थी।
विद्यार्थी। जस्तो रलाई हामीले गुरुङ भाषामा के भनिन्छ?
नि।
नि। अर्को पनि भनिन्छ भनेर भनेको थियौँ नि हामीले। रलाई अर्को के भनिन्छ?
नि चाहिँ याद छ, अर्को चाहिँ याद छैन।
ने। लोबा नि, लुबारे ने पनि भनिन्छ है। नि पनि भनिन्छ र ने पनि भनिन्छ। कतै कतै ने भन्यो भने हजुरहरू कति पनि नझुक्किनु होला। अनि ता भनेको के हो नि?
कुरा।
हो, कुरा है। ता भनेको कुरा। र म कुरा गरिरहेको छु भने ङ्यो ता लदिसुम, हामी कुरा गर्दैछौँ है। शिक्षक र विद्यार्थी बीचको बातचित आज हामी आजको लेसनमा पढ्दैछौँ। अनि लोबामे भनेर यहाँ लोबामेले चाहिँ, लोबामे है, लोबामे, लोबामे तिया क्योमे बेल्ले केरे केरे तबा म्रोम तो छेन लबा तुरु मोर। यसरी गुरुङ भाषामा भन्यो है। गुरुङ भाषामा, अब नेपालीमा हेरौँ। लोबामे भन्नुहुन्छ, तिया आज, क्योमे तिमीहरू, बेल्ले केरे केरे भनेको, बेल्ले भनेको निकै, धेरै, अनि केरे केरे भनेको उत्साहित, हैन? भनेको चाहिँ एकदम कति साह्रो केरे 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 भएको हो, यता र उता भएको हो भन्ने टाइपको, हैन? उहाँहरू उत्साहित भएपछि त हुन्छ नि त, एक्टिभली उहाँहरू चाहिँ के गर्ने होला, कस्तो गर्ने होला भन्ने भयो होला। अनि उहाँले चाहिँ भन्नुभयो, हैन? देखिन्छौ भनेको तबा म्रोम, त्यस्तो भएको देखिन्छौ भनेर भने। अनि तो भनेको के, अनि छेन लबा भनेको विशेष, तुरु भनेको कार्यक्रम। सुन्नुहोस् है, तुरु भनेको कार्यक्रम, अहिले पछि दुरु भन्ने पनि आउँछ फेरि। तुरु भनेको कार्यक्रम, छ र मो र है। तिया क्योमे बेल्ले केरे केरे तम म्रोम, तो छेन लबा तुरु मोर। अब प्रश्न गर्ने बेलामा प्रश्न पनि सोध्ने भाकामै भन्नु पर्यो, हैन? अनि ज्ञानीले भन्छ, लोबा, तियाले ङि क्ल्योबा सत तो तसिन मो, छतै र ङि ङिन बेल्ले सैं तोइमो भनेर उसले भन्यो, हैन? त्यो भनेको चाहिँ के हो त भन्दा, लोबा सर, तियाले आजदेखि ङि हाम्रो खेलकुद क्ल्योबा सप्ताह सत अनि सुरु तो हुँदैछ तसिन मो है। तो तसिन मो भनेको हुँदैछ। यो हामीले जे कुरा पनि सुरुवात गर्छौँ नि, हो, त्यसलाई चाहिँ तो तसिन मो भन्छ। अनि त्यसैले छतै र हामी ङि निकै ङिन है, निकै ङिन अथवा बेल्ले सैं खुसी तोइमो छौँ, हैन? तोइमो भनेको खुसी छौँ, सैं तोइमो भनेको हामी एकदमै खुसी छौँ। लोबा तियाले ङि क्ल्योबा सत तो तसिन मो, छतै र ङि ङिन बेल्ले सैं तोइमो भनेर भन्यो है। अनि ज्ञानबहादुर, ए, मनबहादुरले भन्छ, चु पटक खे नि नोबा क्ल्योबा दुरु, यहाँ तल यहाँ दुरु आयो, न तसिन मो लोबा, ङि छेनले लुइमो। अब उसले के भन्छ मनबहादुरले, माथि लोबामे भनेको चाहिँ हाम्रो शिक्षक भयो, त्यसमा दुईजना विद्यार्थीहरू ज्ञानी र मनबहादुरले बोलेको। मनबहादुरले यसो भन्नुहुन्छ, यस पटक भनेको चु पटक, अन्तर्विद्यालय भनेको खेदी नोबा, खेदी नोबा, अनि खेलकुद भनेको क्ल्योबा, खेलकुद भनेको क्ल्योबा, प्रतियोगितालाई दुरु भन्छ। अघि हामीले कार्यक्रमलाई तुरु भनेका थियौँ, यहाँ तल दुरु छ, प्रतियोगिता। पनिलाई न पनि भनिन्छ, नि पनि भनिन्छ, नि पनि भनिन्छ। पनि तसिन्मो भनेको हुँदैछ, लोबा सर है। नि हामीले, छेन्ले भनेको राम्रोसँग, लुइरमो अथवा लुसिन्मो राम्रोसँग तयारी गरिरहेका छौँ अथवा सिकिरहेका छौँ भन्ने। अब लोबामेले के भन्नुहुँदो रहेछ त है, लोबाले चाहिँ के भन्नुहुन्छ? चम बेल्ले छ्याबा ताँ आ, सकियो नि है। अब हामीले भन्दाखेरि चम बेल्ले छ्याबा ताँ आ क्योलाई भन्यो भने त त्यो त स्टपै भएन नि, अनि हाम्रो वाक्य पुरा भएन। त्यसैले त्यसलाई चाहिँ सिद्ध्याइदिन पर्छ। चम बेल्ले छ्याबा ताँ आ। क्लोबै म्हिलाई निखुन मात्रन आङी, ङ्यानी क्रर खबा के लम? क्योमै खौ खौ क्लोबै खाखु तदिसुम भनेर उसले सोध्यो है, टिचरले सोध्नुभयो। अनि लोबामेले के भन्नुहुन्छ? चम भनेको त्यो, बेल्ले भनेको त्यो त भनेको चम, बेल्ले भनेको अत्यन्त, छ्याबा भनेको राम्रो, ताँ भनेको कुरा, अ भनेको हो। त्यो त अत्यन्त राम्रो कुरा हो, चम बेल्ले छ्याबा ताँ आ। अनि क्लोबै भनेको खेलकुद, ले, अनि म्हिलाई भनेको मानिसलाई, निखुन भनेको स्वस्थ, मात्रन भनेको मात्र होइन, अनि होइन, स्वस्थ मात्र होइन, यो खेलकुदले हामीलाई स्वस्थ मात्र बनाउँदैन। न्या भनेको अनुशासन होइन, पालन गरेको व्यक्ति अनुशासित। न्या नि अनुशासन अथवा अनुशासित र अनि क्रर खबा के लबा भनेको जिम्मेवारी पनि वहन गर्न सक्छ भनेको होइन, जिम्मेवार पनि बनाउँछ भनेको। क्रर खबा के लबा भनेको आफ्नो टाउकोमा आएको कुरा सबै गर्न सक्छ। क्रर भनेको त टाउको हो नि त, खबा भनेको आउने, के भनेको काम, लम भनेको गर्न सक्छ। टाउकोमा उसको जिम्मेवार भनेको त्यसलाई होइन, हामीले बुझ्दाखेरि यसरी बुझ्न पर्यो। अनि क्योमै भनेको तिमीहरू, कुन कुन भनेको खौ खौ, अनि खेलमा भनेको क्लोबै, अनि सहभागी भनेको खाखु, हुँदैछौ भनेको तदिसुम भनेर भने होइन। क्योमै खौ खौ क्लोबै खाखु तदिसुम भनेर अनि गुरुले सोध्नुभयो। अनि ज्ञानीले चाहिँ भन्छ कि ङ पलि घिन टोली थेबा म्हि तसुम लोबा भनेर भने होइन। अनि टोलीलाई क्रिल लसी बुबा ङै क्रर खबा के आ भनेर भन्यो। ज्ञानीले चाहिँ के भन्छ भने ङ, म, पलि घिन भनेको चाहिँ फुटबल हो है। यो पलि भनेको खुट्टा हो, अब घिन खुट्टाले हान्ने बल भनेर होला पलि घिन भनेको, फुटबललाई हामी पलि घिन भन्छ। अनि टोली भनेको टोलीको, कप्तान भनेको थेबा म्हि भनेको ठुलो मान्छे होइन, कप्तान। तसुम भनेको बनेको, अनि छु लोबा होइन, बनेको छु लोबा भनेर भन्यौँ हामीले। अनि त्यसपछि टोलीलाई भन्दा टोलीलाई अनि मिलाएर क्रिल, मिलाएर क्रिल लसी बुबा भनेको लैजानु, ङै मेरो, क्रर भनेको जिम्मेवारी, खम के आ भनेको जिम्मेवारी हो। ङै खब के आ, ङै क्रर खब के आ भनेको म फुटबल टोलीको कप्तान बनेको छु, टोलीलाई मिलाएर अगाडि बढाउने मेरो जिम्मेवारी हो भनेर ज्ञानीले भन्छ। कप्तान भएपछि त मिलाउनु पर्यो नि त उसले होइन, समस्या पर्यो भने हल गरिदिनु पर्यो, रिप्लेस गर्नु पर्यो खेलाडीलाई, मिस माथि गरिदिनु होला। यो सबै मेरो टाउकोमा आएको छ अथवा जिम्मेवारी मैले बोध गरेको छु भनेर उसले आफ्नो कुरा, आफ्नो जिम्मेवारी बताउँछ। मिस माथि पुर्याइदिनुहोस् है। नम्बर 3 मा लोबामेले भन्नुहुन्छ, टोली थेबा म्हि तबा भिबम ओसो ओसो प्रबा आ भनेर भन्नुभयो होइन। अनि तान क्लोबामै लै घ्रिन ललतुम टोबा, हार्दिब भन्दैन, टोली घ्रिन तब थेबा ता अथवा तम भनेर भन्नुभयो है। लोबामेले चाहिँ लोबाले के भन्नुभयो भन्दा टोली थेबा मी भनेको कप्तान हुनु भनेको हैन, तब भनेको भनेको, बिबम भनेको, अनि ओसो ओसो प्रब भनेको नेतृत्व लिनु हो भनेको लिडरसिप लिनु हो भने हैन। लिडरसिप जसले लिन्छ त्यो व्यक्ति त अगाडि अगाडि हिँड्छ, ओसो ओसो भनेको अगाडि अगाडि हिँड्नु हो भनेर भन्यो। अनि त्यसपछि तान भनेको सबै, अनि क्लोबामैलाई भनेको खेलाडीलाई, क्लोबामैलाई भनेको खेलाडीलाई, अनि घ्रिन भनेको समान, अनि व्यवहार भनेको चाहिँ ललतुम, समान व्यवहार गर्नुपर्छ ललतुम। अनि त्यसपछि ढोबा हार्दिबा भनेको त जित हार भन्दा, जित हार भन्दै, यहाँ जित हार भन्दा पनि भन्नेलाई चाहिँ टोबा हार्दिबा भन्दैन भनेर हामीले गुरुङ भाषामा यसरी भन्यौँ, जित हार भन्दैन। टोली, टोली भनेको टोलीको, घ्रिन तब भनेको एकता, थेवा ता महत्त्वपूर्ण कुरा हो भनेर गुरुले भन्नुभयो हैन। कप्तान हुनु भनेको नेतृत्व लिनु हो, सबै खेलाडीलाई समान व्यवहार गर्नुपर्छ, जित हार भन्दा पनि टोलीको एकता महत्त्वपूर्ण हुन्छ भनेर भन्नुभयो। अब मनबहादुरले ङ क्योबा दुरुरी भाग किसिन्मो ङ क्योबा हो है, क्योबा भन्दा पनि यसलाई क्योबा भन्छ। ङ क्योबा दुरुरी भाग किसिन्मो लोबा। प्रे प्र मिटर नि 15 प्र मिटर क्योबरी मी प्रिमो। मनबहादुरले के भन्छ भने ङ म, क्योबा भनेको दौड, दौड है, दुरुरी भनेको प्रतियोगितामा हैन, अनि भाग, भाग, किसिन्मो लिँदैछु, लोबा सर, प्रे प्र मिटर भनेको प्रे भनेको कति हो? प्रे भनेको 8 हो, 8।
8।
अनि प्र भनेको कति हो?
100।
100, 800 मिटर भन्ने हैन। अनि रलाई के भन्ने हो? नि। अनि यो 15 भनेको कति हो?
150।
15। प्र भनेको 100, 1500 मिटर। मिटर। क्योबरी भनेको दौडमा, मी भनेको नाम दर्ता, प्रिमो भनेको गरेको छु, नाम, मी भनेको नाम, दर्ता गरेको छु भनेको प्रिमो भनेर भन्छ हैन। ङ क्योबरी अथवा ङ क्योबा दुरुरी भाग किसिन्मो लोबा। प्रे प्र मिटर नि 15 प्र मिटर क्योबरी मी तुइमो। म दौड प्रतियोगितामा भाग लिँदैछु सर, 800 मिटर र 1500 मिटरमा नाम दर्ता गरेको छु भनेर अनि मनबहादुरले भन्नुभयो है। अब मिस अलि माथि गरिदिनुहोस्। त्यस पछाडि लोबाले के भन्नुहुन्छ? चम खप्दिबनी न्याय जाँच भनेर भन्नुभयो है। सोन ल्योबाले चबनी सोटिब ललतुम भनेर भन्नुभयो है टिचरले। चम भनेको त्यो, त्यो त भनेको चम है। सहनशीलता भनेको खप्दिबनी हैन, सहनशीलता भनेको खप्दिब, र भनेको नि, धैर्यको न्याय, धैर्य भनेको चाहिँ यसो सुनेर बस्ने मान्छे हो नि त। न्या भनेको चाहिँ एकदमै नचलिकन बस्नुलाई चाहिँ अनुशासित धैर्य भएर बस्ने के, अब यो पनि त्यो पनि नभन्ने हैन, जे कुरा पनि सहेर बस्ने मान्छेलाई चाहिँ न्या भनेर भन्छ कि, न्या घन्तौ भन्छ, कति अनुशासित हो, अलग्ग बसिरहने भन्ने टाइपको हो। अनि न्याय जाँच परीक्षा हो भनेको अ हैन। अनि नियमित भनेको सुदन, सुदन भनेको सधैँ नियमित अभ्यास ल्योबा, अनि सही छनाले खानपान भनेको चबा, अनि नि भनेको र, पर्याप्त भनेको सोको, अनि विश्राम भनेको टिब, आवश्यक हुन्छ, ललतुम भनेर भनेको छ है। चम खब्दी बनि न्याय जाँचा सुदन क्लोबा छ्यानले चबनी सोको टिब ललतुम भनेर भन्नुभएको टिचरले। त्यो त सहनशीलता र धैर्यताको परीक्षा हो। नियमित अभ्यास, सही खानपान र पर्याप्त विश्राम आवश्यक हुन्छ अरे खेलाडीलाई है, खेल्ने व्यक्तिलाई त बस्न पनि पर्छ, आराम गर्न पर्छ पनि भन्नुभयो। माथि गरिदिनुहोस् मिस। ल, ज्ञानीले फेरि लोबामे ल्योबै खेबर आश्रम आत आला भनेर अनि यो ज्ञानीले भन्छ है। ज्ञानीले के भन्छ? लोबामे ल्योबै खेबर आश्रम आला भनेर उसले प्रश्न सोध्छ। लोबामे भनेको लोबा, अनि ख्लोबै भनेको खेलकुदले, खेबर भनेको पढाइमा, असर आश्रम, असर त भनेको छ नि त, आश्रम पार्दैन भनेको आला। लोबामे ख्लोबै खेरम खेबर ख्लोबै खेबर आश्रम आला।
आला।
लोबामे खेलकुदले पढाइमा असर त गर्दैन भनेर सोध्यो होइन। अनि लोबामेले के भन्छ? चर्ती
चर्ती
चर्ती ग्रिल लल खाइ बिस असर आला। बरु ख्लोबै दिमागलाई अल लम जिउ निखुन तम सैके लम। अब के भन्नुभयो लोबाले चाहिँ, मेरो यो खेलले मेरो पढाइमा असर त गर्दैन भनेर सोद्धाखेरि लोबाले चाहिँ के भन्नुहुन्छ भने चर भनेको यदि, धी भनेको समय, अनि घ्रिल लल खाइ भनेको व्यवस्थापन गर्न सक्यौ, भिसा भनेको भने, असर पर्दैन अला, बरु ख्लोबै खेलले दिमागलाई अल भनेको फ्रेस ताजा, लम भनेको बनाउँछ, जिउ शरीर, निखुन भनेको स्वास्थ्य। कति निखुन मन भन्छ नि हामीले, कति स्वस्थ हो त्यो। उहाँ बाबा चाहिँ 80 वर्षमा पनि ठाँ ठाँ हिँडिरहनु भएको छ भन्छौँ कि हामी। निखुन भनेको स्वस्थ, तस भए, सै भनेको मन, सै के ल भनेको मन पनि सक्रिय हुन्छ भनेको है।
के भनेको
सै के लम, हाम्रो मनै हो भने त जे काम पनि होइन गर्न सक्छु भनेर अल्छी लाग्ने पनि मनै हो, गर्न सक्दिनँ भन्ने पनि मनै हो, म सक्छु, म अहिले भर्खरै गरिहाल्छु भन्ने पनि मनै हो। त्यसैले हामी सक्रिय स्वस्थ भयो भने चाहिँ हाम्रो मन पनि सक्रिय हुन्छ भनेर भने टिचरले भन्नुभयो। अनि मनबहादुरले चाहिँ नि नाकर घन्टा क्री क्लोम दही ङेसर धिके लसी मात्रन टिम भनेर भने है। उसले पनि विद्यार्थी राम्रो रहेछ। मनबहादुरले के भन्छ, नि हामी, नाकर बिहान, घन्टा क्री भनेको 1 घन्टा, क्लोम भनेको अभ्यास, क्लोम भनेको अभ्यास गर्छौँ, र भनेको धै, र भनेको धै पनि हुन्छ, नि पनि हुन्छ। बेलुका भनेको ङेसर, धी के भनेको गृह कार्य, लसी भनेको पुरा गरेर होइन, लसी मात्रन, मात्रन भनेको मात्रै, अनि आराम, मात्रन टिम अथवा आराम गर्छौँ भनेको टिम भनेर भन्यो होइन। नि नाकर घन्टा ग्री क्लोम दै ङेसरी धिके लसी मात्रन टिम रे। उनले हामी बिहान 1 घन्टा अभ्यास गर्छौँ र बेलुका गृह कार्य पुरा गरेर मात्र अभ्यास गर्छौँ भनेको खेलको अभ्यास गर्छौँ भनेको है।